एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर र साङ्केतिक समाचारमा हुनुहुन्छ टीकाराम लामिछाने। कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेसल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। आगामी 5 वर्ष कार्यकालका लागि विद्यादेवी भण्डारी राष्ट्रपतिमा निर्वाचित हुनुभएको छ। नेपाली कङ्ग्रेसबाट उम्मेद्वार बन्नुभएकी प्रतिस्पर्धी कुमारी लक्ष्मी राईलाई तेब्बर मतले पछि पार्दै भण्डारी पुनः दोस्रो पटक राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। वाम गठबन्धनको समर्थनमा राष्ट्रपतिको उम्मेद्वार बनेकी भण्डारीले 39,275 मतभार प्राप्त गर्नुभयो भने राईले 11,730 मतभार प्राप्त गर्नुभएको राष्ट्रपति निर्वाचन अधिकृत तिल प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। निर्वाचन आयोगका अनुसार 880 मतदाता सांसदमध्ये 862 जनाले मतदान गरेका छन्। 326 जना सङ्घीय संसदका सदस्य र 536 जना प्रदेशसभाका सदस्य गरी कुल जम्मा 862 जना सदस्यले मतदानमा भाग लिएको निर्वाचन अधिकृत श्रेष्ठले बताउनुभयो। सङ्घीय संसदका 5 र प्रदेशसभाका 14 सदस्यले मतदानमा भाग लिएनन्, जसमध्ये नयाँ शक्ति पार्टी नेपाल, नेपाल मजदुर किसान पार्टी र विवेकशील साझा पार्टीले मतदान नगर्ने निर्णय गरेका थिए। प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसले नयाँ राष्ट्रपतिले संवैधानिक दायित्व पूरा नगर्ने हो कि भन्ने चिन्ता व्यक्त गरेको छ। नेपाली कङ्ग्रेसका युवा नेता गगन थापाले राष्ट्रपति विद्या भण्डारीले नयाँ राष्ट्रपतिको रूपमा संवैधानिक दायित्व पूरा गर्नेमा आफू विश्वस्त नरहेको प्रतिक्रिया दिनुभयो। राष्ट्रपति निर्वाचनमा मतदान गरे लगत्तै सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग उहाँले राष्ट्रपति भण्डारीले राष्ट्रिय सभाको सांसद मनोनित गर्दा दलीय स्वार्थलाई हेरेको दावी गर्दै अब त्यस्तो नहोस् भन्ने कामना गर्नुभयो। उहाँले सामाजिक आन्दोलनलाई उठान गरेर परिवर्तित नेपालको राष्ट्र प्रमुख बन्ने आँट नयाँ राष्ट्रपतिले गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। गृहमन्त्री रामबहादुर थापाले जनतालाई सुरक्षित यात्रा गराउने सुनिश्चित वातावरण बनाउन यातायात क्षेत्रमा आबद्ध निकायलाई निर्देशन दिनुभएको छ। देशका विभिन्न भागमा सडक दुर्घटनाका कारण धेरैको ज्यान गइरहँदा गृहमन्त्री थापाले भौतिक पूर्वाधार तथा यातायात क्षेत्रमा आबद्ध निकायसँग जनतालाई सुरक्षित यात्रा गराउने सुनिश्चित वातावरण तत्काल बनाउन सचेत गराउनु भएको हो। सडक दुर्घटना हुन नदिन मातहतको निकायबीच आवश्यक समन्वय गर्न पनि निर्देशन दिनुभयो। गृहमन्त्री थापाले सडक दुर्घटनाबाट नागरिकको ज्यान जान नदिन उच्च स्तरीय अनुगमन संयन्त्र बनाउने घोषणा गर्नुभयो। आवश्यक अनुगमनको अभावमा पनि सडक दुर्घटना बढ्न गएको उहाँको निष्कर्ष छ। यातायात दुर्घटना हुँदा मङ्गलबार 4 जनाको मृत्यु भएको छ। धनकुटामा दिउँसो ट्रक दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। धरानबाट धनकुटा जाँदै गरेको ना 5 ख 1936 नम्बरको ट्रक कोशी राजमार्ग अन्तर्गत साँगुरी गढी गाउँपालिका 6 स्थित घन्टे खोलामा दुर्घटना भएको हो। दुर्घटनामा परी सडक विभागका कर्मचारी धनकुटाको साँगुरी गढी गाउँपालिका 7 का वीरबहादुर राई र रामजित राईको मृत्यु भएको मूलघाट प्रहरी चौकीका इन्चार्ज राजेश कुमार श्रेष्ठले बताउनुभयो। यस्तै चितवनको चुम्लिङटारमा काठमाडौँबाट पोखरा जाँदै गरेको बा 12 च 4615 नम्बरको कार इच्छा कामना गाउँपालिका 3 चुम्लिङटारमा दुर्घटना हुँदा कारमा रहेका धादिङ धार्के 3 का सरोज सुवेदीको मृत्यु भएको छ। त्यसैगरी इच्छा कामना गाउँपालिका 6 5 किलो नजिकबाट एउटा ग्यास बोक्ने बुलेट त्रिशुली नदीमा खस्दा चालकको मृत्यु भएको छ। सङ्खुवासभाको मकालु गाउँपालिका 5 नुम बजारमा रोकेर राखिएको ट्रकभित्र एक व्यक्ति मृत फेला परेका छन्।
सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा दुर्घटनाग्रस्त युएस बंगला विमानबारे विस्तृत जानकारी लिन बंगलादेशका नागरिक उड्डयन मन्त्री एकेएम शाहजहान कमाल सहितको एक उच्चस्तरीय टोली काठमाडौँ आइपुगेको छ। बंगाल विमानको नियमित उडानबाट बंगलादेशका नागरिक उड्डयन मन्त्री कमाल सहितको उच्चस्तरीय टोली मध्याह्न काठमाडौँ आइपुगेको हो। विमानस्थलमा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले विमान दुर्घटनाको कारणबारे खोजी गर्न आफूहरू नेपाल आउनु परेको बताउनुभयो। बंगलादेशकी प्रधानमन्त्री शेख हसिना वाजेदले पठाउनु भएको टोलीमा त्यहाँका परराष्ट्र राज्यमन्त्री शाहरिर अलाम तथा नागरिक उड्डयन प्राधिकरणका उच्च अधिकारी छन्। टोलीको साथमा विमान दुर्घटनामा परी ज्यान गुमाएका परिवारका सदस्यहरू पनि आएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसैबीच बंगाल एयरको विमान दुर्घटनामा घाइते मध्ये 10 जनाको काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। उपचार गराइरहेका मध्ये 8 जना बंगलादेशी नागरिक र 2 जना नेपाली रहेका छन्। घाइते मध्ये 8 जनाको सघन उपचार कक्षमा उपचार भइरहेको अस्पतालका प्रबन्धक प्रकाश कुमार भट्टराईले बताउनुभयो। बिरामी मध्ये अधिकांशलाई पोलेको, हातखुट्टा भाँचिएको, नसा र टाउको सम्बन्धी समस्या रहेको अस्पतालले जनाएको छ। बंगलादेशका घाइतेको उपचार, खानपान तथा अन्य सुविधाका साथै उनीहरूका एकजना कुरुवाको खाना खाजाको व्यवस्थापन अस्पतालले नै गरेको छ। अन्य घाइतेको राजधानीका विभिन्न अस्पतालमा उपचार भइरहेका छन्। अब पालो हट रिपोर्टको।
Hot News Express.
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट 2/3 भन्दा बढी बहुमत प्राप्त गरेका छन्। बहुमत प्राप्त वाम गठबन्धनबाट सत्ताको बागडोर सम्हाल्न पुगेका उनलाई सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टीले पनि साथ दिएपछि 2/3 भन्दा बढी बहुमत पाएका प्रधानमन्त्री भएका छन्। तर सरकारले पूर्णता चाँडै पाउँछ भन्दा भन्दै करिब एक महिना गुज्रिसकेको छ।
Hot News Express.
प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा 2/3 भन्दा बढी बहुमत पाएका छन्। बहुमत प्राप्त वाम गठबन्धनबाट सत्ताको बागडोर सम्हालेको प्रधानमन्त्री ओलीलाई संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी नेपालले पनि विश्वासको मत दिएपछि उनी प्रतिनिधि सभामा 2/3 भन्दा बढी मत प्राप्त गर्ने भाग्यमानी प्रधानमन्त्री बनेका छन्। संसदमा 2/3 भन्दा बढी बहुमत पाए पनि सरकारको बागडोर सम्हालेको एक महिनासम्म प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई पूर्णता दिन सकेका छैनन्। लामो समयसम्म सरकारले पूर्णता नपाउनुमा वाम गठबन्धनभित्रको भाग बन्डा त मुख्य कारण रहेको छ नै, यसैसँग फोरम नेपाल र राजपा सरकारमा सामेल हुने चाहनाले पनि सरकार विस्तारलाई झन ढिलो बनाएको छ। यसले के देखाएको छ भने सत्तापक्षीय दलहरू भाग बन्डामा नै रुमालिरहेका छन्। यसले राजनैतिक वृत्तमा आशंका पैदा गरेको छ। यही आशंकालाई प्रधानमन्त्री ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंगलबार चिर्ने कोसिस गरेका छन्। दुवै नेताले मन्त्री परिषदले 1-2 दिनभित्र नै पूर्णता पाउने दावी गरेका छन्। राष्ट्रपतिको निर्वाचनमा मतदानपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै प्रधानमन्त्री ओलीले सम्बन्धित दलहरूसँग छलफल चलिरहेकोले मन्त्री परिषदले चाँडै पूर्णता पाउने बताएका छन्।
समस्याहरू देशमा देखा परेका छन्, तर ती समस्या समाधान हुनेछन्। अझै पनि सङ्क्रमणकाल सम्पूर्ण रूपमा टुङ्गिएको छैन, मूलत टुङ्गिएको हो। सङ्क्रमणकालका केही विकृत प्रवृत्तिहरू पनि देखा परेका छन्, अझै अद्यापि छँदैछन्। ती कुराहरू पनि समयक्रममा टुङ्गिन्छन् र देश ठिक बाटोमा अगाडि बढ्छ। सुशासन, स्वच्छता र समृद्धिको बाटोमा देश अगाडि बढ्छ। जनता आत्मविश्वासका साथ रहनुपर्छ र अगाडि बढ्नु।
सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधान 2072 कार्यान्वयन प्रक्रिया आधारभूत रूपमा पूरा भएको बताउँदै 1-2 दिनभित्र नै सरकारले पूर्णता पाउने दावी गरेका छन्।
राष्ट्रपतिको निर्वाचनमा भोट हाल्दा करिब करिब त्यो प्रक्रिया आधारभूत रूपले पुरा भएको मलाई महसुस भएको छ। यो सिङ्गो राष्ट्रको निम्ति र नेपाली जनताको निम्ति पनि खुसीको कुरा हो। निर्वाचन प्रक्रिया समग्रमा बडो चाहिँ उत्साहको साथ जनताको लेभलदेखि अब प्रदेश र प्रतिनिधि सभा, राष्ट्रिय सभासम्म आइपुग्दा त्यसले पूर्णता प्राप्त गरेको छ। अब हामी स्थिरता र विकासको एउटा नयाँ अभियानमा, एउटा नयाँ लडाइँमा अब प्रवेश गर्दैछौँ। अब सरकार विस्तारको अहिले भर्खरै पनि मेरो प्रधानमन्त्रीसँग लामो कुरा गरेर आएको छु। अब भोलि पर्सिसम्म यो कुरा टुङ्गिन्छ।
निर्वाचनमा वाम गठबन्धन मुलुकमा राजनीतिक स्थायित्व र समृद्धिको नारासहित नागरिक सामु गएका थिए। गठबन्धनको उक्त नारालाई नागरिकले मतदान मार्फत स्वीकार्दै उक्त नारालाई कार्यान्वयन गर्ने जिम्मेवारी प्रदान गरेका छन्। त्यसैले केपी शर्मा ओली सरकारले नागरिकले दिएको उक्त जिम्मेवारी पूरा गर्नुपर्ने दायित्व छ। तर सत्तापक्षीय दलले भागबण्डामा नै अल्झिएर लामो समयसम्म सरकारलाई पूर्णता दिन नसक्दा नागरिकमा शङ्का पैदा गरेको छ। त्यसैले उक्त शङ्कालाई नामेट गर्न सरकारलाई यथाशक्य पूर्णता दिनु विकल्प छैन। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
Hot News Express.
प्राचीन मल्लकालीन इतिहाससँग जोडिएको रानीपोखरी नेपालको महत्त्वपूर्ण सामरिक संरचनाको प्रतीक मानिन्छ। रानीपोखरी तत्कालीन राजा प्रताप मल्लले छोराको निधनपछि शोकाकुल रानीको शोक मेटाउन स्थापना गरिएको नेपाली इतिहास छ। तर 2072 को भूकम्पले लडेको रानीपोखरी भूकम्प गएको 2 वर्षभन्दा बढी समय हुँदा पनि उठ्न सकेको छैन।
Hot News Express.
Nepal कला र संस्कृतिले भरिपूर्ण देश हो। यही देशमा सांस्कृतिक महत्व राख्ने थुप्रै भौतिक संरचनाका प्राचीन धरोहरहरू उभिएका छन्। यहाँका ऐतिहासिक सांस्कृतिक कला कौशलले नेपाललाई चिनाएका मात्र छैनन्, नेपाली इतिहासको मौलिकतालाई समेत बोकेका छन्। यही ऐतिहासिक महत्व बोकेका नेपाली कलाको धरोहर हो रानीपोखरी। रानीपोखरीले मल्लकालीन सभ्यतालाई नेपाली समाजमा चिनाइरहेको छ। यसले त्यस कालखण्डको कला र कृतिको प्रतिनिधित्व गर्दै आएको छ। 2072 सालको भूकम्पले तहस नहस पारेको यस धरोहरको पुनर्निर्माण भने अझै हुन सकेको छैन। काठमाडौँ महानगरपालिका र पुरातत्व विभागको संयोजकत्वमा पुनर्निर्माण हुने भनिएको रानीपोखरी पटक पटक विवादित बन्दै गएको छ। विगतको विवादले अगाडि बढ्न नसकेको रानीपोखरी पुनर्निर्माणले अब भने गति लिने भएको छ। रानीपोखरी पुनर्निर्माण प्रक्रियालाई पूर्णता दिन काठमाडौँ महानगरपालिका र पुरातत्व विभागले समिति बनाएर अघि बढिरहेको काठमाडौँ महानगरपालिकाका सम्पदा संरक्षण विभागका विभागीय प्रमुख रामबहादुर थापाको भनाइ छ। रानीपोखरी पुनर्निर्माण गर्न काठमाडौँ महानगरपालिकाले पोखरीको सम्पूर्ण डिजाइन सहितको प्रतिवेदन पुरातत्व विभागलाई बुझाएको र पुरातत्व विभागबाट डिजाइन स्वीकृत हुनसाथ निर्माण कार्यले गति लिने थापाले बताए।
त्यो सार्वजनिक इस्युलाई, चासोलाई त्यसलाई एड्रेस गर्नको लागि महानगरपालिकाले प्रमुखज्यूकै अध्यक्षतामा एउटा मिटिङ बसेर सरकारवाला सम्पूर्ण निकायहरू, पुरातत्व विभाग, पुनर्निर्माण प्राधिकरण लगायत सम्बन्धित पक्षहरूको उपस्थितिमा एउटा चाहिँ विशेषज्ञ समिति गठन गर्ने। त्यो समितिले महानगरको समग्र के अरे रानीपोखरीको समग्र विकासलाई लिएर कसरी अगाडि बढ्ने भनेर प्रतिवेदन त्यसले दिने। त्यो प्रतिवेदनको आधारमा अनि महानगरले निर्माण कार्य अगाडि बढाउने भन्ने अन्डरस्ट्यान्डिङ भइसकेपछि त्यो समितिले अध्ययन गर्यो। समितिले अध्ययन गरिसकेपछि उसले लगभग एक महिना अगाडि प्रतिवेदन बुझाएको छ।
धार्मिक रूपमा पनि त्यत्तिकै महत्व बोकेको रानीपोखरीको 2075 सालको भाइटिकासम्ममा पुनर्निर्माण गरिसक्ने लक्ष्यका साथ समितिले काम अघि बढाएको थापाको भनाइ छ।
हाम्रो ठ्याक्कै अहिले यति महिना यति दिन भन्ने भन्दा पनि पहिलो चाहिँ हामी पुरातत्व विभागबाटै डिजाइन र ड्रइङकै प्रतीक्षामा छौँ। त्यो डिजाइन ड्रइङ आइसकेपछि त्यो अनुसारको निर्माण गर्न प्राविधिक रूपमा कति समय लाग्छ त्यो विषयमा पनि हामीले हेर्नुपर्छ। त्यसलाई चाहिँ कार्यान्वयन गर्न लाग्ने मिनिमम समय सकभर यो आउने भाइटिकामा चाहिँ यो सर्वसाधारणले रानीपोखरीको साबिकै चाहिँ रूपमा हेर्न पाउन् भन्ने प्रयास रहन्छ।
रानीपोखरीको पुनर्निर्माण पुरातात्विक सम्पदासँग जोडिएकाले यसको निर्माण गर्दा आफ्नै मौलिकतामा ध्यान दिनुपर्ने पुरातत्व विभागका प्रवक्ता रामबहादुर थापाले बताए। थापाले काठमाडौँ महानगरपालिकाले बुझाएको प्रतिवेदन छिट्टै स्वीकृत हुने बताएका छन्।
निर्माण पुरातत्व विभागले गरिराखेको छ र जुन वरिपरिको जुन संरचना हो त्यसको लागि नगरपालिकाबाट हामीहरूलाई ड्रइङ डिजाइनको लागि आएको छ। हामीले एक दुई दिनमा त्यो पठाउँदैछौँ।
नेपालको मौलिक इतिहासलाई बोकेको धार्मिक सांस्कृतिक सम्पदा रानीपोखरीको पुनर्निर्माण आफ्नै मौलिकतामा गरिनुपर्दछ। मल्लकालीन सभ्यताको पहिचान मात्र होइन रानीपोखरी, धार्मिक सांस्कृतिक सम्पदाको जीवन्त इतिहास पनि हो। तसर्थ रानीपोखरी आफ्नै मौलिकतामा पुनर्निर्माण गरिनुपर्दछ। क्यामेरा पर्सन अधिराज राणाका साथमा ABC reporter Subina Acharya, Kathmandu.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। बसन्त गौतम ट्विटवालमा लेख्छन्, नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई ब्याजदर आफै मिलेर तोकाउ भनेछ। अब यातायात व्यवसायीहरू मिलेर भाडा तोक्नुपर्छ, ठेकेदारहरू मिलेर निर्माणको लागत तोक्नुपर्छ, व्यापारीहरू मिलेर दाल चामलको भाउ तोक्नुपर्छ। सबै कुरो मिलेर तोकिने भएपछि अब सरकार भन्ने सेतो हात्तीको के काम यो देशमा? विमान दुर्घटनाबारे खेम आरसी लेख्छन्, विमान दुर्घटनाका कारण बङ्गलादेशले विमानस्थलको कन्ट्रोल सिस्टमलाई दोष देखाएको छ। अनाधिकृत रूपमा सिस्टमको भोइस रेकर्ड लिक नहुनुपर्ने। सरकार लगायत नागरिक तथा सबै निकायले आआफ्नो जिम्मेवारी सतर्कतापूर्वक सोचौँ। राष्ट्रपति निर्वाचनको प्रसङ्गमा प्रकाश तिमल्सिना लेख्छन्, जनमतभन्दा ठूलो लोकतन्त्र अरू हुँदैन, तर राष्ट्रपति निर्वाचन बहिष्कार गरेर विवेकशील र नयाँ शक्तिले अद्यावधिक निर्वाचनको धज्जी उडाए, राम्रो भएन। नयन सिन्धुलिया ट्विटवालमा लेख्छन्, सर्वोच्च अदालत र न्याय सम्पादनको इतिहाससँग परिचित मित्रका अनुसार गोपाल पराजुलीपछि प्रधान न्यायाधीश बन्ने दीपकराज जोशी र चोलेन्द्र शमशेर राणाबाट खासै आश नगरे हुने रहेछ। ठूला ठूला रकमी मुद्दामा उहाँहरूको पनि अधिक मोह रहेछ। न्यायपालिका त तातो कराईबाट भुङ्ग्रोमा झर्ला जस्तो पो छ हैट। एलिया अर्यालले ट्विटवालमा लेखेकी छन्, काठमाडौँबाट अन्तर्राष्ट्रिय एयरपोर्ट हटाऊ, इटहरी, दाङ, चितवन, सुर्खेततिर सार। काठमाडौँ एयरपोर्ट ट्विनेटर विमान बस्न लायक छ। यो मान्छे मार्ने उद्योग बन्द गर। नेपाल क्रिकेट ह्यासट्याग दिँदै मणि दाहालले लेखेका छन्, सोमपाल कामीलाई ब्याटिङ अलराउन्डरको रूपमा टोलीमा राखेर उनको स्थानमा एउटा राम्रो फास्ट बलर राखे नेपाली क्रिकेट टोली झन मजबुत बन्छ। र ट्विटवालमा सुमीले लेखेकी छन्, मान्छेहरू भन्ने गर्छन् के देखिस् र प्रेम गरिस् उसलाई, म मुस्कुराउँदै भन्ने गर्छु जे तिमीहरूले देख्न सकेनौ त्यही देखेर प्रेम भयो। स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।